परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ। हाम्रा परमेश्वर सर्वशक्तिमान परमेश्वर, हामी सबैलाई प्रेम गर्ने परमेश्वर, हाम्रा पापहरूलाई धोई पखालिकन शुद्ध गरिकन स्वर्गमा लाने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसै कारणले हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा हामी जति पनि जोइन भएका छौँ, जुममा, फेसबुकमा, त्यसमा युट्युबमा, अन्य सामाजिक सञ्जालमा, यहाँहरू सम्पूर्णलाई उहाँ नै प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि पनि हामी परमेश्वरको वचन सुन्न तयार भएका छौँ। आमेन। तपाईँहरू सबैजनाले आफ्नो ठाउँबाट आमेन भनेर हात उठाउनुहोस्। आमेन, हालेलुया, आमेन, प्रभु येशूको नाउँमा आमेन। तपाईँलाई थाहा छ हाम्रो जिन्दगीमा गर्नुपर्ने काम के हो? कतिवटा काम छ। मुख्य काम एउटै काम तपाईँले माग्नुहुन्छ, रोज्नुहुन्छ भने तपाईँको मुख्य काम जिन्दगीमा के हो? एउटै काम। प्रियजनहरू, त्यो प्रश्न तपाईँलाई मैले राखेको छु र कतिजनाले तपाईँले मलाई सेयर गर्दै गर्नुहोला, तपाईँको जिन्दगीमा एउटै मात्रै काम के हो? मुख्य काम, सबभन्दा मुख्य। र प्रियजनहरू हो, अनि हामी अस्ति काठमाडौँ आएका थियौँ। तपाईँहरूलाई थाहा छ हामीहरूको नाताहरू कति छन् काठमाडौँमा भने भरि छन्, काठमाडौँमा धेरै छन्। हाम्रो घरहरू पनि छन्, दाजुभाइ दिदीबहिनी छोराछोरी सबै छन् प्रियजनहरू। तर पनि उनीहरूलाई छासा छुसा भेटेर हामीले धेरै जसो समय कोसँग बितायौँ? कोसँग बितायौँ? हामीले अलमोस्ट टाइम कोसँग बितायौँ? तपाईँले अब भन्न सक्नुहुन्छ नि अहिले कोसँग समय बितायौँ भनेर। अनि कोसँग समय बिताएनौँ, कोसँग समय बितायौँ? खाने पिउने आफ्नो ठाउँमा छ, कोही पनि नखाइकन बाँचे छैन अहिलेसम्म, तर पनि एकदम मिठो मसिनो खान पाइयो प्रियजनहरू। तर त्योभन्दा मुख्य कुरो के हो त? हामी कोसँग हामीले समय बितायौँ? तपाईँ भन्न सक्नुहुन्छ नि, हामीले मात्र जुम परिवारसँग मोस्टली समय बितायौँ। मैले काठमाडौँमा 3 दिनको समयमा काठमाडौँमा 200 किलोमिटर गाडी हाँकेँ। मेरो खुट्टा पटपट्टि फुट्यो। यहाँ आउँदासम्म निकै गाह्रो भइसकेको थियो। 200 किलोमिटरसम्म यहाँ चितवनदेखि त्यहाँसम्म गएको कुराहरू छोडेर, गएको र आएको बाटोको कुराहरू छोडेर, बाटोको कुरा 135, अहिले यहाँबाट त्यहाँसम्म आउँदा 150 किलोमिटरको छ। यहाँबाट काठमाडौँ आउँदा 150 किलोमिटर छ, फर्किँदा 150 किलोमिटर, 200-300 किलोमिटर भयो। काठमाडौँमा मात्रै 200 किलोमिटर मैले हाँकेँ। कस कसकोमा गएँ? मोस्टली 95% जुम परिवारकोमा गएँ। 95% उनीहरूसँगै घुमेँ, उनीहरूलाई नै घुमाएँ, उनीहरूलाई नै भेटेँ, उनीहरूकै लागि प्रार्थना गरेँ, उनीहरूकैमा बस्यौँ। किन त्यति गर्दाखेरि पनि तपाईँहरूले अब महत्त्व बुझ्नुभयो होला नि, हामीले तपाईँलाई कति प्रेम गर्छौँ भनेर अब बुझ्नुभएको होला कि। योभन्दा अगाडि पनि हामी जब आयौँ तब फेरि तपाईँहरूसँगै बस्यौँ। अलमोस्ट टाइममा हामी तपाईँहरूलाई नै खोजिरहन्छौँ, अब आँखाभरि तपाईँहरूलाई नै खोजिरहन्छौँ। कतिपय हाम्रो नानीहरू छोराछोरीहरू आज जमुना जोडिएको छ, रमिता जोडिएको छ, अनि त्यस्तै विनिता जोडिएको छ। उनीहरू हाम्रो छोराछोरी हुन्, योभन्दा अगाडिको 8औं ब्याचको नानीहरू हुन्। उनीहरू यहीँ बस्यौँ, हामी सँगै बस्यौँ, सँगै खायौँ, सँगै पियौँ, सँगै रोयौँ, सँगै प्रार्थना गऱ्यौँ। तर पनि किन हामी हराउँछौँ? किन आफ्नै घरमा पनि जोडिनलाई हराउँछौँ? थाहा छैन मलाई। तर हामी चाहिँ किन त्यता आउँदाखेरि जोडिने एकदम कोसिस गर्छौँ, थाहा छैन मलाई। किन अस्पतालमा सुन्ने बित्तिकै त्यो एकजना नानी बिरामी भएको रहेछ, सुन्ने बित्तिकै गाडी फनक्क फर्काएर हामी उसमा महाराजगञ्जमा गएर चाहिँ प्रार्थना गर्न गयौँ। फेरि पनि हामी यता घरतिर आउन लागेको थियौँ, फेरि पनि हामी कसरी मोडिएर पाटन अस्पतालमा गएर प्रार्थना गऱ्यौँ। प्रियजनहरू, यी सबैको एउटै मात्रै मकसद थियो हाम्रो, एउटै मात्रै मकसद, एउटै मात्रै उद्देश्य थियो, त्यो हो परमेश्वरको महिमा। हालेलुया। सबैजनाले हालेलुया भन्नेछौँ। हामीले प्रशान्तको बुवालाई भेट्यौँ, कहिले पनि नदेखेको मान्छेलाई आफ्नै दाजु जस्तो गएर प्रार्थना गर्यौँ, हो कि नै प्रशान्त? आमेन। आफ्नै दाजु जस्तो गएर प्रार्थना गर्यौँ रोएर। त्यहाँ अर्को कतिजना बिमारी थिए, टिबी के भन्छ क्यान्सर लागेका, ब्लड क्यान्सर लागेर सुतिरहेका, उहाँहरूलाई पनि रोएर प्रार्थना गर्यौँ। हाम्रो पास्टर आमा विमला हुनुहुन्छ, उहाँको श्रीमान पास्टर बालाई पनि भेट्यौँ, उहाँको भान्जालाई पनि भेट्यौँ। Praise the Lord. हाम्रो हृदयदेखि प्रार्थना गर्यौँ। के को लागि? आखिरी के को लागि? Just to glorify the name of the Lord. Whatever you do, whatever you speak, whatever you eat, do it for the glory of God भन्छ नि। जे तपाईँ गर्नुहुन्छ परमेश्वरको महिमाको लागि गर्नुहोस्। जहाँ जाँदा परमेश्वरको महिमा हुन्न, आफन्तै भए पनि जान्न। जहाँ जाँदा परमेश्वरको महिमा हुन्छ त्यो पराया भए पनि जान्छु प्रियजनहरू। त्यस कारणले किनभने तपाईँ हामी सबैले बुझ्नुपर्ने कुरा के छ भने हामी जति पनि हामी प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूको जो परिवार छ नि, त्यो अनन्तसम्मको परिवार हो। शरीरबाट निस्किएको परिवार अनन्तसम्म नहुन पनि सक्छ, तर विश्वासबाट जन्मेको परिवार अनन्तसम्मको परिवार हो। तपाईँ हाम्रो परिवार अनन्तसम्म जान्छ। त्यस कारणले गर्दा तपाईँले हामीलाई बिर्सिने, हामीले तपाईँलाई बिर्सिने, यो पनि कहिल्यै पनि हुन सक्छ। यदि हुन सक्थ्यो भने त्यो मोहन दाई किन बुढेसकालमा 82-85 वर्षको हुँदाखेरि पनि यहाँ कहाँ गयो त्यो भाइ भनेर जोडिरहेछ त, आज पनि जोडेको छैन, हुनुहुँदो रहेछ त दाई। किन त? किनभने के हामीले केही दिन्छौँ उहाँलाई? के उहाँले हामीलाई केही दिएछ? दिया त छ। यहाँ हिजो अस्ति रातो सर्ट लगाएको टी सर्ट चाहिँ उहाँले दिएको हो, आनन्दले लगाएर प्रिचिङ गर्छ, रातो एउटा टी सर्ट दिएछ, भाइलाई के दिउँ के दिउँ, भेट्ने बित्तिकै के दिउँ के दिउँ हुन्छ, अनि त्यो जे छ त्यही ला भनेर दिइहाल्नुहुन्छ, अनि लगाइदिइहाल्छु म पनि, के के नपाए जस्तो गरेर, के के न कहिल्यै लाउनै नपाए जस्तो गरेर ठ्याक्क लगाइदिइहाल्छु, फेरि माया गरेर राख्छु, राम्रो पनि रहेछ, नराम्रो भए पनि लाउँछु। किन प्रेम भने त्यस्तो हुन्छ, त्यो हाम्रो प्रेम चाहिँ अनन्तसम्म जान्छ के, हाम्रो रिलेसन चाहिँ अनन्तसम्म जान्छ। तपाईँले दायाँ बायाँ नहेर्नुहोस्, छिमेकी होला तपाईँको, छोराछोरी होला विश्वास नगरेका, आमा बुवा होला विश्वास नगरेका, उनीहरूसँगको रिलेसन तपाईँ अनन्तसम्म जाँदै जाँदैन, त्यहीँ काहीँ गएर अड्किहाल्छ। तपाईँसँग अनन्तसम्म जिन्दगी काट्ने भनेको तपाईँ हामी अनन्तसम्म हो स्वर्गमा, के को लुचाचुणी गर्नु छ र एक आपसमा? त्यसले गर्दाखेरि तपाईँलाई हामी बिर्सिने कदापि हुन सक्छ, कदापि हुन सक्दैन। तर प्रियजनहरू, तपाईँहरूले बिर्सिँदाखेरि हाम्रो हृदयमा सियोले घोचेको जस्तो हुँदैन भनेर भन्न सकिन्छ? सकिन्न। सियोले घोचेको जस्तो हुँदैन भनेर भन्न सकिन्छ? सकिन्न। त्यसकारण तर पनि हामीले मुटुमा ढुङ्गा राखिकन हाँस्नु परेको छ भनेर हामी हाँस्छौँ प्रियजनहरू। अब यो जमुना जोडियो, खुसी छौँ, विनिता अनि रमिता विवेक जोडिन्छ बेला बेलामा, अनि एकदम खुसी लाग्छ नि हामीलाई, होइन? अत्यन्तै खुसी लाग्छ, हामी अत्यन्तै वास्ता गर्छौँ। किन त, फेरि पनि म भन्छु, किन त हामीलाई परमेश्वरले किन त सृष्टि गर्नुभयो? आज हामी फेरि यही प्रसङ्गमा लिएर कुरा गर्दैछौँ। आज हामीलाई परमेश्वरले किन सृष्टि गर्नुभयो हामी हेरौँ। यशैयाको 43:7 के भन्छ प्रियजन? यशैया 43:7 के भन्छ त्यो कुरो हेरिसकेपछि आजको के विषयको बारेमा म छलफल गर्न गइराखेको छु भन्ने कुरा तपाईँले कतिजनाले अनुमान गर्न सक्नुहुन्छ, मलाई च्याट गरिहाल्नु है त। बोल्न तपाईँले सक्नुहुन्न तर च्याट गर्न मिल्छ। यशैया 43:7 सबैजनाले हेर्नेछौँ। यहाँ यसरी भनिएको छ कि परमप्रभुले चाहिँ आफ्ना छोराछोरीहरू बारे के भन्नुहुन्छ भने, आफ्ना छोराछोरीहरू बारे के भन्नुहुन्छ भने, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचेँ र बनाएँ। के भनेको छ? जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु। कसलाई भनेको? आफ्ना छोराछोरीलाई। कसलाई? मानव जातिलाई, मानिसलाई, जसलाई मैले आफ्नै आकारमा म आफैले रचेँ र बनाएँ। फेरि पनि अर्को तपाईँलाई आजको विषयको बारेमा भन्नको लागि सजिलो होस् भनेर अर्को पनि भन्दैछु। भजन सङ्ग्रह 19:1 र 2 मा के भनिएको छ थाहा छ? ताराहरू, चन्द्रमा र आकाश जस्ता जड सृष्टिले परमेश्वरको महानताको साक्षी दिन्छन्। आकाशले परमेश्वरका महिमाको वर्णन गर्छ, तारामण्डलले उहाँका हातको सिपको घोषणा गर्छ। भजन सङ्ग्रह 19:1-2। प्रियजनहरू, अब के आजको विषय रहेछ त भन्दाखेरि हामीलाई आजको विषय रहेको छ, हामीलाई अथवा विश्वलाई परमेश्वरले सृष्टि गर्नुको उद्देश्य के हो, अथवा विश्व सृष्टि गर्नुको उद्देश्य के हो? अर्थात् आजको विषय रहेको छ सिस्टमेटिक थियोलोजी। सिस्टमेटिक थियोलोजीको बारेमा आज मसँग एकजना अस्ट्रेलियाको बाइबल कलेजको, म पहिला त्यहाँ गएको थिएँ, बाइबल कलेजले भनेको राम्रो राम्रो स्टुडेन्ट छ भने हामीलाई नि सम्झिनु पठाइदिनु भनेछ भन्न त आज चाहिँ त्यो इमेलमा कुराकानी भइरहेको थियो, तपाईँ के विषय पढाउनुहुन्छ भने चाहिँ मलाई चाहिँ अब उसले चिनेको सबभन्दा राम्रोसँग सिस्टमेटिक थियोलोजी भनेर मैले भने, कसले लेखेको सिस्टमेटिक थियोलोजी? वेब एन्ड क्रुदेनको सिस्टमेटिक थियोलोजी भनेको वाओ। त्यो सिस्टमेटिक थियोलोजी राम्रोसँग अध्ययन गरेर चाहिँ राम्रो नम्बर ल्याएको मानिस छ भनेदेखि हामीलाई पनि सिफारिस गर्नु है, हामी त्यो मान्छेलाई ल्याएर यहाँ पढाउँछौँ। प्रियजनहरू, उनीहरूले पनि यहाँ सिस्टमेटिक थियोलोजी पढाउँछ मास्टर डिग्रीमा। हामी यहाँ ब्याचलर डिग्रीमा सिस्टमेटिक थियोलोजी पढाइरहेको छौँ। अहिले तपाईँ ब्याचलर डिग्रीको क्लास सुनिरहनु भएको छ।
त्यहाँ मास्टर डिग्रीमा सिस्टमेटिक थियोलोजी पढाइ हुन्छ, यहाँभन्दा अलिकति गहिरो, अलिक छलफलमा पढाइ हुन्छ, तर किताब चाहिँ यही हो। फेरि हेर्नुहोस् है त, संसारभरि यही हो। त्यसले गर्दाखेरि प्रियजन, अहिले कुरा पनि भइरहेको थियो, अस्ट्रेलियाको एकजना मेरो पूर्व साथी हुनुहुन्छ, कलेजमा उहाँ हुनुहुन्छ, टिचर हुनुहुन्छ। म अस्ट्रेलिया गएको बेला चिनजान भएको थियो, त्यो कुराकानी भएको थियो आज। प्रियजन, त्यसले गर्दा आज हामीले कुन पुस्तक पढ्दैछौँ? Systematic theology. Systematic theology कसले लेखेको? वेबेन क्रुदेन, अन्तर्राष्ट्रिय स्तरको ख्यातिप्राप्त लेखक। आजको विषय रहेको छ के? अध्याय 15। अध्याय 15 आज के छ? अध्याय 15 के को बारेमा बताउँछ? विश्व सृष्टिको बारेमा। सृष्टिको बारेमा बताउँदै गर्दा मान्छेको सृष्टि, समयको सृष्टि, अरू धेरै कुराको सृष्टिको बारेमा बताइराखेको छ। आज चाहिँ हामी के हेर्नेछौँ त भन्दाखेरि विश्व सृष्टि गर्नुको उद्देश्य के हो? आजको भाग रहेको छ 126। म अघि भन्दै थिएँ प्रियजनहरू, विश्व सृष्टि गर्नुको उद्देश्य के हो भन्ने बारेमा तपाईँ हामीले अहिले भर्खरै पदहरू पनि पढ्यौँ, यशायाह 43:7, भजन सङ्ग्रह 19:1 र 2। प्रियजनहरू, यसबाट हामीले आज बुझ्नुपर्ने कुरा के छ त भन्दा परमेश्वरले उहाँको महिमा देखाउनलाई विश्वको सृष्टि गर्नुभएको हो भन्ने कुरा अहिलेको पदबाट प्रश्न भएन र? त्यसै कारण विश्व सृष्टिको मुख्य उद्देश्य परमेश्वर के हो त भन्दाखेरि टु ग्लोरिफाई his name, उहाँको नामको महिमा दिनु, उहाँको नामको बढावा चढाउनु, उहाँको नामको प्रशंसा दिनु, उहाँको नामको चाहिँ के भनेदेखि जय जयकार गर्नु। आज सारा चिजले यो कुरा गर्न सकोस् भनेर प्रभु येशूले परमेश्वरले भन्नुभएको छ, प्रभु येशूको वचनमा भनिएको छ। प्रियजनहरू, यहाँनिर भनिएको छ प्रकाश। अब हामीले प्रकाशको पुस्तकमा पनि हेऱ्यौँ भने प्रकाशको 4:11 तपाईँहरू पल्टाउनुहोस्। प्रकाशको 4:11 के भनिएको छ त भन्दा प्रियजन, हे हाम्रा प्रभु र परमेश्वर, एउटा गीतै हो यो, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो। ल हेर्नुहोस् है यहाँ, र तपाईँको इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। प्रकाशको 4:11। कस्तो कुरा गरेको छ भनेदेखि नि प्रियजन, यो हृदय छुने कुरा गरेको छ। फेरि पनि विचार, तपाईँको यो पढ्दा हृदय छोएन भने पटक पटक तपाईँ एकान्तमा बसेर पढ्नुहोस् र मनन गर्नुहोस्। यहाँ भनिएको छ, हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ। के गर्ने योग्यको हुनुहुन्छ? महिमा ग्रहण गर्ने योग्यको। सम्पूर्ण महिमा परमेश्वरलाई मात्रै जान्छ, सम्पूर्ण आदर परमेश्वरलाई मात्रै होस्, सम्पूर्ण शक्ति परमेश्वरमा मात्रै छ। यी सबै कुरा उहाँ नै ग्रहण गर्ने योग्यको हुनुहुन्छ, अरू कसैले गर्न सक्दैन। सम्पूर्ण शक्ति ग्रहण गर्न सक्ने को छ? अहिले संसारको सबभन्दा एकदम बलियो भनेको राष्ट्रपति कि डोनाल्ड ट्रम्प हो कि त्यो अर्को रसियाको के अरे बिर्से, भ्लादिमिर पुटिन कि के भन्छ हो, दुईजना हो। ती दुईजना मान्छेलाई चाहिँ शक्तिशाली मान्छे हो भनेर प्रियजनहरू हो, ल तिमी चाहिँ शक्तिशाली हौ भन्नको लागि चाहिँ के भनेदेखि यो के भन्छ समुद्र एउटा बना त बनाउने बनाउँछ? बनाउँदैन। बनाउन सक्छ, भाग्छ, कुदेर भाग, एउटा खोला त बनाउन सक्दैन प्रियजनहरू। तर परमेश्वरले त सम्पूर्ण सृष्टि बनाउनु भयो। हालेलुया। सम्पूर्ण सृष्टि बनाउन परमेश्वरमा जति शक्ति थुपारे पनि उहाँमा लिनुहुन्छ। एउटाले चाहिँ के गरेको छ भनेदेखि ठुलो गोदामको घर बनाएछ, एक ट्रक सामान ल्याएर हालेछ, केही पनि देखिरहेछ छेउमा मात्रै कुनामा। 100 ट्रकसम्म सामान ल्याउँदाखेरि पनि गोदाम खालीका खाली देखिरहेछ। अनि जति हाले पनि त्यो गोदामै भरिँदैन, भनेपछि कति ठुलो रहेछ त। भनेपछि त्यस्तै गरिकन हाम्रा परमेश्वर जति शक्ति थुपारिए तापनि उहाँमा कहिल्यै पनि त्यो शक्तिले उहाँलाई भयो पुग्यो मलाई भनेर भन्ने, पुग्यो म अब यहाँबाट थाम्न सक्दिनँ भनेर परमेश्वरले भन्दै भन्नुहुन्न। जति शक्ति होस्, तपाईँ कल्पना गर्नुहोस् न, यो सूर्य चन्द्र यो सारा ग्यालेक्सी त फ्याक्क बनाइदिनु हुने परमेश्वरमा कति शक्ति होला, कल्पनाभन्दा बाहिरको कुरा। त्यसकारण उहाँ नै शक्ति ग्रहणको योग्यको हुनुहुन्छ। किन? किनभने सबै कुरा परमेश्वरले नै सृष्टि गर्नुभएको हो। सबै कुरा भनेको के हो? तपाईँले देखेका नदेखेका, देख्न सकिने देख्न नसकिने, सुनेका नसुनेका, सुन्न सकिने सुन्न नसकिने, सुन्न बाँकी रहेका सुन्न बाँकी नरहेका, सबै कुरा तपाईँ कल्पना गरेका कल्पना नगरेका सबै थोक परमेश्वरले बनाएको हो। तपाईँ सबै भनेको के हो त? सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो।
र तपाईँको इच्छा बमोजिम ती अस्तित्वमा आए। प्रियजन, कसको इच्छा बमोजिम आए? परमेश्वरको इच्छा बमोजिम आए। अब तपाईँले हेर्नुहुन्छ भने परमेश्वरको इच्छा कस्तो खतरनाक रहेछ। फेरि पनि म मर्कुसको 3:13-15 पटक पटक सम्झिन्छु। प्रभु येशू डाँडामा उक्लिनु भएर आफूले चाहेका मानिसहरूलाई बोलाउनु भयो। अब हेर्नुहोस् है त, तल डाँडा मुनि थुप्रै मान्छे थिए, उहाँ सुई सुई डाँडामा जानुभयो, माथि सिंहासनमा गएको जस्तो, सिंहासनमा गए जस्तो टप ठाउँमा। अनि त्यसपछि उहाँले चाहेका चाहेका आदम इच्छा परे परेका मान्छेलाई बोलाउनु भयो। अब यहाँ हेर्नुहोस् है, परमेश्वरले के गर्नुहुन्छ त भन्दा आफ्नो इच्छा बमोजिम मानिसहरूलाई बोलाउनुहुन्छ। तपाईँलाई बोलाउनु भयो परमेश्वरले स्वर्गबाट, प्रभु येशूले ती मानिसलाई बोलाउनु भयो डाँडाबाट। यसको मतलब प्रभु येशूले के भन्नुभएको हो त भन्दाखेरि स्वर्गबाट परमेश्वरले तिमीहरू सबैलाई बोलाउनु भएको। आज तपाईँलाई र मलाई डाँडाबाट, त्यो डाँडा भनेको सबभन्दा अग्लो होइन कि स्वर्गबाट तपाईँलाई र मलाई परमेश्वरले बोलाउनु भएको छ। कसरी, के आधारमा बोलाउनु भयो? के हामीले हडताल गऱ्यौँ? के हामीले उहाँलाई खोज्यौँ? अह, खोजेनौँ। हामीले हडताल पनि गरेनौँ, हामीलाई बोलाउनै पर्छ पनि भनेनौँ। तर परमेश्वरले चाहनुभयो हामीलाई बोलाउन, अनि बोलाउनु भयो, सकियो, फिनिस। त्यसमा कुनै तर्क छैन। किन हामीलाई चाहिँ किन त भन्दाखेरि परमेश्वरलाई विश्वास गर्ने मन भयो। कसले के दिएर मन भएको छ? मलाई प्रभुमा ल्याउने यी मोहन दाई हुनुहुन्छ, मलाई मोहन दाईलाई त्यही रातो टी सर्ट त दिएछ के यताउता त्यो बाहेक अरू के दिएछ? मलाई घर बनाइदिएछ? सोध्नुहोस् है, अहिले ती हुनुहुन्छ। मलाई घर बनाइदिन्छु भाइहरू, तपाईँ आउनुपर्छ, घर बनाइदिन्छु, तिमीलाई यो दिन्छु त्यो दिन्छु भनेर प्रलोभन गरेको छ। के दिएर म आएँ? के दिएर आएँ? प्रियजन, त्यो मोहन दाईले मलाई सुसमाचार सुनाउने भनेको त परमेश्वरले उहाँलाई प्रयोग गर्नुभएको थियो, किनभने परमेश्वरले मलाई बोलाइसक्नु भयो त डाँडाबाट आइज आइज भन्दै। प्रियजन, त्यस्तै तपाईँलाई पनि परमेश्वरले स्वर्गबाट बोलाइरहनु भएको छ, अनि तपाईँलाई आउँ आउँ लाग्यो। तर कतिपय मान्छेलाई बोलाएर पनि आएर पनि उनीहरूले आ ठिक रहन्छ भनेर उनीहरूले फर्केर जान्छन्, किनभने परमेश्वरले जबरजस्ती गर्नुहुन्न। तर परमेश्वरले तपाईँलाई र मलाई उहाँको इच्छा बमोजिम बोलाउनु भएको छ, उहाँको इच्छा बमोजिम बनाउनु भएको छ, उहाँको इच्छा बमोजिम सम्पूर्ण कुराहरू चलाइरहनुहुन्छ। आजको दिन तपाईँले देख्न पाउनुभयो कि नै? आजको दिन तपाईँले देख्न पाउनुभयो भने तपाईँको कुनै एउटा साथीले देख्न पाएन होला, आँखा चिम्लियो होला, तर तपाईँले चाहिँ देख्न पाउनुभयो। याद गर्नुहोस्, कल्पना गर्नुहोस्, तपाईँले चाहिँ देख्न पाउनुभयो, त्यसले चाहिँ देख्न पाएन। प्रियजनहरू, तपाईँले देख्न पाउनुभयो भन्नुको मतलब परमेश्वरको इच्छा यो छ कि तपाईँले आज यो दिन देखेर यो चाहिँ वचन सुन्न सकेको होस् भनेर परमेश्वरको इच्छा छ। त्यही भएर तपाईँलाई संसारमा थामेर राख्नु भएको छ। त्यो उहाँको इच्छा हो, तपाईँको र मेरो इच्छा होइन। आज तपाईँको र मेरो इच्छा हुने भनेदेखि म त यो तालु कहाँ खुइल्याउन दिन्थेँ र? अह, खुइल्याउने चान्सै छैन भनिदिन्थेँ। तालुलाई, कपाललाई अह नो टसिट्या जान पाउँदैनस् भन्थेँ। म अब कति खक्ला खुक्लुक भइसकेँ। म त भन्थेँ म कस्तो 22 वर्षमा थिएँ त्यस्तै हुन चाहन्छु भन्थेँ। तर अह, त्यो मेरो इच्छामा मेरो शरीर त चल्दैन भने अरू मान्छे मेरो इच्छामा चल्छ? चल्दै चल्दैन। त्यसै कारणले हामीलाई इच्छा, हामीमाथि इच्छा गर्ने एउटा मात्रै हुनुहुन्छ, त्यो हो परमेश्वर। त्यसै कारणले आजको विषय हामीले के कुरा गर्दैछौँ भने यो विश्व सृष्टि किन गर्नुभयो? परमेश्वरले सृष्टि गर्नुको उद्देश्य के हो? तपाईँलाई सृष्टि गर्नुको उद्देश्य के हो? मलाई सृष्टि गर्नुको उद्देश्य के हो? यो सारा चाहिँ बोट बिरुवालाई सृष्टि गर्नुको उद्देश्य के हो? तारा, चन्द्रमा, घाम, जुन, यी सबै के मङ्गल ग्रहदेखि लिएर बुध ग्रहदेखि लिएर बृहस्पतिदेखि लिएर सारा कुराहरू किन सृष्टि गर्नुभयो? एउटै कुरा हो कि उहाँको महिमा गरोस्। त्यसकारण हाम्रो जति पनि सृष्टि छ एउटै मात्र उद्देश्य छ। हाम्रो जन्मिनुको एउटै उद्देश्य छ, हामी आउनुको एउटै उद्देश्य छ। हामी आएको होइन, पठाइएको हौँ, हामी बोलाइएका हौँ, हामी चुनिएका हौँ। त्यसकारण हाम्रो एउटै मात्रै उद्देश्य, हाम्रो एउटै मात्रै उद्देश्यको लागि आज हामीलाई यहाँ राखिएको छ, त्यो परमेश्वरको महिमा। आज मेरो जीवनबाट परमेश्वरले कति तोक्नु भएको छ परमेश्वरको महिमा गर्नलाई, त्यति गरिसकेपछि मेरो बिदाबारी हुने दिन आउँछ, अनि तपाईँहरू पनि आउनुहुन्छ, एक दिन न एक दिन त आउँछ होला। प्रियजनहरू, त्यस कारणले गर्दाखेरि परमेश्वरको महिमा एउटै मात्र उद्देश्य हो हामी जन्मिनुको। यो कुरा हामीले कहिल्यै भुल्नु हुँदैन। त्यसैले सृष्टिबारे परमेश्वरले के देखाउँछ भने यसले चाहिँ देखाउँछ कि परमेश्वरको शक्ति, बुद्धि र कुनै पनि प्राणीबाट कल्पना गर्न नसकिने भन्दा पनि कता हो कता परमेश्वर महान हुनुहुन्छ। परमेश्वरले नै पृथ्वीलाई आफ्नो सामर्थ्यले बनाउनु भयो। प्रियजन, यो घाम, यो अरू त के कुरा गर्नुहोस्, सूर्य जुन छ त्यसलाई चाहिँ के भन्छ, सूर्य कति टाढा छ त्यहाँबाट हामीमा तातो आइपुग्न 8 मिनटमा आइपुग्छ। कति धेरै टाढा छ, त्यति शक्तिशाली छ। त्योभन्दा चाहिँ के भनेदेखि 10 किलोमिटर मात्रै तल सूर्य झर्ने हो भने तपाईँ हामी झरझर्ती बल्न थाल्छौँ।
त्यति प्रचण्ड गर्मी हुन्छ यहाँ। तर परमेश्वरले कस्तो ठिक्क ठाउँमा राख्नु भएको छ प्रियजनहरू, कसले नापेर राख्यो? साइन्टिस्टको पनि साइन्टिस्ट कति धेरै सामर्थ्यवान हुनुहुन्छ परमेश्वर, कति धेरै समझ शक्ति छ परमेश्वरमा, कति धेरै बुद्धि छ परमेश्वरमा, कति धेरै विद्वता छ परमेश्वरमा। यर्मिया 10:12 पनि त्यही भनिरहेछ प्रियजनहरू। के भन्दैछ त भन्दाखेरि उहाँको बुद्धिले स्थापित गर्नुभयो। परमेश्वरले नै पृथ्वीलाई आफ्नो सामर्थ्यले बनाउनु भयो, उहाँले आफ्नो बुद्धिले संसार स्थापित गर्नुभयो। त्यस्तै गरी आफ्नो आफ्नो शक्तिले उहाँले आकाशलाई फैलाउनु भएको कुराहरू हामी पाउँदछौँ भनेर यर्मियाको 10:12। तपाईँ हामीले विश्वास गरेको परमेश्वर त्यो ख्याल गर्ने परमेश्वर होइन, त्यो चन्चुने परमेश्वर होइन, त्यो मुखधारी परमेश्वर होइन, तर त्यो साँच्चैको परमेश्वर हो, महाशक्तिशाली परमेश्वर, महाज्ञानी परमेश्वर, त्यस्तो परमेश्वर हुनुहुन्छ। अज्ञानी मानिसहरू तिनीहरूले बनाउने बेकामका मूर्तिहरूमा तुलना गरेर यर्मियाले भन्दछन्, के भन्दछन्? उहाँ जो याकुबका भाग हुनुहुन्छ यी जस्ता हुनुहुन्न, किनभने यी सबै थोकहरूलाई बनाउनु हुने हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वरको नाउँ, परमेश्वरको नाउँ हो, परमेश्वरको नाउँ हो, परमेश्वर सर्वशक्तिमान परमेश्वरको नाम सर्वशक्तिमान परमेश्वर हो, यावे हो। यर्मिया 10:16 पनि यो कुरा स्पष्ट गरिएको छ। मूर्तिहरू बनाउने माल सामानहरू त परमेश्वरले बनाउनु भयो नि, सुन बनाउनु भयो, ढुङ्गा बनाउनु भयो, रुख बनाउनु भयो, सम्पूर्ण कुरा बनाउनु भयो त। अनि बनाउनेलाई पूजा नगरेर बनाइएको थोकतिर हामी लाग्दछौँ भनेदेखि परमेश्वरको महिमा हुन्छ। घाम वा ताराहरूलाई हेरिएको एकै झलकले हामीलाई परमेश्वरको अनन्त शक्तिको विषयमा बताउँदछ। अनन्त शक्ति छ परमेश्वरमा, कति शक्ति छ। सूर्यलाई अघि मैले भर्खरै भने, सूर्यलाई बनाउने परमेश्वर कति शक्तिशाली होला। अनि रुखको एउटा पातलाई मात्रै गरिएको क्षणिक निरीक्षणलाई हेर्नुहोस् न, एउटा पातलाई मात्रै, त्यो पातलाई मात्रै हेर्नुभयो भनेदेखि तपाईँले त बुझ्नु न होला, तपाईँले चाहिँ कहाँ जानुहोस् भने तपाईँ चाहिँ बोटानीमा जानुहोस्। बोटानी भनेको के भनेदेखि भनेपछि एग्रोनोमी पढ्ने मानिसहरूलाई, हर्टिकल्चर पढ्ने मानिसहरूलाई, अनि त्यस्तै गरिकन जोलोजी पढ्ने मानिसहरूलाई, बोटानी पढ्ने मानिसहरूलाई सोध्नुहोस्, साइन्स पढ्ने मानिसहरूलाई सोध्नुहोस् र उनीहरूले माइक्रोस्कोपमा लगेर एउटा सानो पातको मात्रै अध्ययन गर्नुहोस्, कति कुराहरू पातले बनाउँदछ। पातले प्रियजनहरू त्यो हरित कण छ नि, हरियो चिज छ, त्यसको महत्त्व छुट्टै छ। त्यसमा सूर्यको प्रकाश बनेर त्यहाँ खानेकुरा पाक्छ, पाकेपछि कहाँ जान्छ, कसरी कस्तो सिस्टम बनाएको छ, कस्तो सिस्टमले चलिराखेको छ त रुख त भने मान्छेको जीवन कस्तो सिस्टमले चलेको होला प्रियजनहरू। कति अचम्मको काम परमेश्वरले गर्नुभयो। अहिलेसम्म मै हुँ भन्ने वैज्ञानिकले त्यहाँसम्म पुग्न सकेका छैनन्। परमेश्वरको अचम्मको कुरा पत्ता लगाउन अहिलेसम्म एक छेउ पनि सकेका छैनन्। त्यसैले हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। जिन्दगीमा यो पृथ्वी भएसम्म कुनै त्यस्तो वैज्ञानिक जन्मिनेवाला छैन जसले परमेश्वरको सम्पूर्ण रहस्यका कुराहरू व्याख्या गर्न सकोस्। एउटा जब पात, एउटा रुखको पातलाई समेत हेर्नुभयो र त्यसलाई अध्ययन गर्नुभयो भने एकदम धेरै कुराहरू त्यसमा पाउँछ। अब मान्छेलाई नै हेर्नुहोस्, सबभन्दा के भनेदेखि एउटा हिजो अस्ति म एउटा लेख पढ्दै थिएँ, परमेश्वरले बनाएको शक्ति अचम्मको चिजहरूमध्ये, अचम्मको चिजहरू उहाँको सृष्टिको अचम्मको सृष्टिहरूमध्ये एकदम सबैभन्दा अचम्मको मध्ये एउटा अचम्मको मान्छे पनि हो। मान्छेलाई हेर्नुहोस् न, मैले अघि यहाँ परेवा उड्दाखेरि हेर्दै थिएँ, परेवाले कस्तो किसिमले सरर उडेर ठर्र जान्छ, ठर्र कस्तो नाचेर उड्छ। मान्छेले सक्छ त्यो काम गर्न? उनीहरूलाई कहिले पढेको थियो? इन्जिनियर पढेको मान्छेले उड्न सक्छ? इन्जिनियर पढेको मान्छेले उड्न सक्छ? जहाज बनाउने मान्छेले उड्न सक्छ? सक्दैन। तर परेवाले कस्तो मजाले फेरि उड्छ, फेरि यस्तो जान्छ, फेरि उड्छ। कसले सिकायो उसलाई? इन्जिनियर कहाँ पढ्यो त्यसले? कसरी पखेटा चलाएको होला? कसरी ब्यालेन्स गरेको होला? कहाँको बुद्धिले होला? के उसको बुद्धिले हो? कदापि पनि होइन। तर केले हो त भन्दा परमेश्वरले दिनुभएको क्षमताले हो। त्यस्तै उसले परमेश्वरले दिनुभएको क्षमता प्रयोग गरिराखेको छ भने हामी चाहिँ परमेश्वरले दिनुभएको क्षमता प्रयोग गरेर परमेश्वरको महिमा किन नगर्ने? आज हामी परमेश्वरको महिमाको लागि बोलाएका छौँ प्रियजनहरू। त्यसैले गर्दाखेरि चाहिँ के भनेदेखि परमेश्वरको जस्तो बुद्धि कसको छ र? कसले बनाउन सक्थ्यो मानव जातिलाई? कसले यसलाई यो पृथ्वीलाई शून्यबाट बनाउन सक्थ्यो? कसले बनाउन सक्थ्यो? मात्र परमेश्वरले। कसले अनन्त अनन्त वर्षहरूसम्म दिनौँ पोषण गर्न सक्थ्यो? परमेश्वरले। तपाईँले उजाड स्थानमा तपाईँले हेर्नुभयो भने इजरायलीहरू उजाड स्थानमा 40 वर्षसम्म हिँड्दाखेरि पनि भनिएको छ, न तिम्रो जुत्ता फाट्यो न त लुगा नै फाट्यो 40 वर्षसम्म भनेर बाइबलमा भनिएको छ। भनिसकेपछि कस्तो किसिमको परमेश्वरको अचम्म होला। त्यस्तो चाहिँ के भनेदेखि उजाड स्थानमा हिँड्दा पनि, बालुवै बालामा हिँड्दा पनि जुत्ता नफाट्ने भनेको के होला?
मनन गरौँ। त्यस्तो अचम्मसँग त्यो के भनेदेखि मरुभूमिमा हेर्दाखेरि पनि के भने लुगा नफाट्ने भनेको कस्तो होला 40 वर्षसम्म प्रियजनहरू। यस्तो असीम असीम काम गर्ने, यस्तो अचम्म अचम्मको काम गर्ने, अटल अटल सिप भएको चाहिँ परमेश्वर हाम्रा परमेश्वर हुनुहुन्छ। त्यसकारण हामीले उहाँलाई महिमा नदिए हामी आफै भड्खालोमा पर्न सक्छौँ प्रियजनहरू। हामीले परमेश्वरको महिमा नदिएर के हुन्छ? परमेश्वरको महिमा दिने त हजारौँ लाखौँ स्वर्गदूतहरू पृथ्वी के भन्छ स्वर्गमै छन्, तर पनि परमेश्वरले हामीलाई चुन्नुभयो। उनीहरूले त गर्छन् गर्छन्, तर हामीबाट पाएको जुन के भन्छ महिमा छ त्यसमा परमेश्वर ज्यादै खुसी हुनुहुन्छ। आज तपाईँले र मैले परमेश्वरमा महिमा गर्यौँ भने परमेश्वर साह्रै खुसी हुनुहुन्छ। स्वर्गदूतहरूले त गर्छन्, उनीहरूको काम त्यही हो, गर्ने गर्छन्, तर परमेश्वरले स्वर्गदूतहरूलाई मान्छेलाई बनाएको जस्तो ध्यान दिएर आफ्नै सिप प्रयोग गरेर बनाउनु भएको हो त होइन प्रियजन। त मानिसलाई चाहिँ बनाउनु भएको आफ्नै सिप प्रयोग गरेर, आफ्नै बुद्धि प्रयोग गरेर, आफूले म ल अब हामी बनाऊ भनेर त्रिएक परमेश्वरको बिचमा छलफल भएर पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको संलग्नताबाट, त्यो संलग्नताबाट जन्मेका मानिसहरू हौँ प्रियजनहरू। हामी पिता पुत्र पवित्र आत्माको संलग्नताबाट हामी जन्मेका मानिसहरू हौँ। त्यसकारण हाम्रो हृदयमा पवित्रता हुनुपर्छ। हामीले परमेश्वरको महिमा गर्ने बाहेक अर्को केही काम गर्नु हुँदैन। त्यसैले परमेश्वरले मान्छेलाई परमेश्वरको सृष्टि के परमेश्वरको महिमा गरोस् भनेर सृष्टि गर्नुभएको हो। अनि प्रिय सारा संसारलाई पनि परमेश्वरले उहाँको महिमा देखाउनलाई विश्वको सृष्टि गर्नुभएको हो भनेर हामीले पुष्टि गर्दै गर्दा यी सबै पदहरूबाट प्रियजनहरू हो, त्रिएकत्वभित्र अनन्तकालको निम्ति परमेश्वरको जति महिमा थियो त्योभन्दा धेरै महिमा उहाँलाई चाहिन्थ्यो वा सृष्टि गरिएको विश्वबाट पाउने महिमा बिना उहाँ कुनै रीतिले पनि अपूर्ण हुनुहुन्थ्यो भनी हामीले सोच्नु हुँदै हुँदैन। अर्थात् प्रियजन सुन्नुहोस् ध्यान दिएर, अर्थात् परमेश्वरले के बनाउनु भयो? सृष्टि बनाउनु, विश्व बनाउनु भयो, मान्छे बनाउनु भयो, यो सत्य जति पनि सृष्टि बनाउनु भयो त्यो बनाउनु भयो। परमेश्वरले यी जम्मै सृष्टि नबनाएको भएदेखि परमेश्वरको महिमा दिने कोही पनि हुँदैन थियो। त्यहाँ त महिमा दिने फुस्स न फास्स कोही हुँदैन थियो, परमेश्वर एक्लै हुनुहुन्थ्यो भनेर हामीले सोच्न हुँदैन। यो संसार, यो ब्रह्माण्ड सबै जलेर नष्ट गए तापनि परमेश्वर जल्नेवाला छैन। यो सबै नष्ट भएर गए तापनि परमेश्वरको महिमा दिनेहरूको कम्ती हुने छैन, अलरेडी त्यहाँ छँदैछ। तर फरक चाहिँ कसलाई पर्छ भने हामी मानिस जातिलाई फरक पर्छ। हामी सबै नर्कमा पुग्नु पर्नेछ प्रियजन। त्यसैले गर्दाखेरि परमेश्वरले हामीहरूलाई थपथपाउनुहुन्छ, फकाउनुहुन्छ, के को लागि? उहाँको फाइदाको लागि होइन। प्रियजन, तपाईँलाई जुममा जोइन हुनुहोस् न हुनुहोस्, हुनुहोस् न हुनुहोस् भनेर भन्छु म, बारम्बार भन्छु, हामीहरूको कुनै फाइदाको लागि होइन प्रियजनहरू हो। मात्र तपाईँहरूलाई परमेश्वरको महिमा गर्ने अझ सजिलो बनाऊ, अझ सक्षम बनाऊ र हामी सबैजना मिलेर परमेश्वरको महिमा गरौँ भन्नको लागि हो। मात्र महिमा, परमेश्वरको महिमाको लागि हामीलाई परमेश्वरले बोलाउनु भएको छ भन्ने कुराहरू हामीले स्पष्टसँग बुझ्नु पर्दछ। भनेको मतलब के हो त भन्दा परमेश्वरको स्वतन्त्रतालाई प्रियजनहरू हामीले अस्वीकार गर्नु हुँदैन। परमेश्वरको स्वतन्त्रता कसैले पनि अस्वीकार गर्न सक्दैन प्रियजनहरू। परमेश्वरले स्वतन्त्रता भनेको के हो? आज परमेश्वरले तपाईँलाई उठाएर लान चाहनुभयो भने त्यो परमेश्वरको स्वतन्त्रता उहाँको आफ्नै इच्छा हो, कसैले रोक्न सक्दैन। रोक्न चाह्यो भने पनि रोक्न सक्दैन, रोक्छु भनेर भन्यो भने त्यो मान्छे के हुन्छ भने बर्बादै भइहाल्छ। प्रियजनहरू हो, परमेश्वरले जे चाहनुहुन्छ त्यो उहाँले स्वतन्त्रताबाट गर्नुहुन्छ, उहाँको शक्तिबाट गर्नुहुन्छ, उहाँको अधिकारबाट गर्नुहुन्छ। अनि त्यो चाहिँ गर्नुहुन्छ, के गर्नुहुन्छ? मानिसको भलाइको लागि गर्नुहुन्छ प्रियजन। उहाँको शक्ति र अधिकार सबै प्रयोग गर्नुहुन्छ मानिसको भलाइको लागि। हामीले हेर्दैछौँ प्रकाशको 4:11 अहिले भर्खरै हामीले हेरेका थियौँ प्रियजनहरू, उहाँको श्रेष्ठता प्रदर्शन गर्नलाई परमेश्वरले विश्व सृष्टि गर्ने चाहना गर्नुभयो। यो भन्नुभयो म को हुँ भनेर परमेश्वरले बताउनुहुन्छ, म को हुँ। प्रभु येशूले त्यही शब्द दोहोऱ्याउनु भयो होइन, पत्रुसलाई सोध्नुभयो होइन, म को हुँ। यो सारा चिज सृष्टि गर्दाखेरि परमेश्वरले प्रश्न गर्नुभएको छ, हेर त म को हुँ। आज तपाईँ भन्नुहोस् त हाम्रो परमेश्वर को हो? प्रभु येशूले पत्रुसलाई भन्नुपर्दा हेर त म को हुँ, अरूले मलाई के भन्छन्, को भन्छन्? कसैले अगमवक्ता भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्, म त के भन्छु भनेर भन्छ नि उसले। प्रियजनहरू, यो चाहिँ उसले भनेको कुराहरूलाई महत्त्वपूर्ण कुरा होइन, तर प्रभु येशूले म को हुँ भनेर मानिसहरूले भन्छन् भन्नुको मतलब के हो त भन्दा परमेश्वर पिताले म को हुँ भनेर भनेको कुरा हो।
परमेश्वर पिताले यो सारा चिजहरू सृष्टि गरेर मान्छेको आँखै अगाडि ल्याएर राखिदिनु भएर सोध्नु भएको प्रश्न के हो त भन्दाखेरि, हेर त म को हुँ? को हो त हाम्रो परमेश्वर? को हुनुहुँदो रहेछ हाम्रो परमेश्वर? त्यसै कारणले परमेश्वरले भन्नुहुन्छ, यो सृष्टि गरेर भन्नुहुन्छ, परमेश्वर को हुनुहुन्छ त? उसो भएदेखि परमेश्वर को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, उहाँ हुनुहुन्छ जो उहाँ नै हुनुहुन्छ। त्यसै कारण परमेश्वरले म को हुँ भन्दाखेरि, अनि मोसाले पनि सोध्दै थियो नि त, प्रभु तपाईँ को हो भन्दाखेरि प्रभुले भन्नुभयो म हुँ, म हुँ, अरू कोही होइन, मै हुँ। प्रियजन, अरू कोही होइन, no one, that is me, no one but me, I am the I who is me, I am who I am, म हुँ जो हुँ, म भन्दा अरू कोही छैन। त्यसैलाई हामीले पुरानो हिब्रू भाषामा भन्छौँ युद्ध, युद्ध भनेर भन्छौँ प्रियजन, युद्ध। प्रियजन, त्यसले गर्दाखेरि उहाँको श्रेष्ठता कति रहेछ, उहाँले सबै कुराहरू सृष्टि गर्नुभएको रहेछ। के को लागि त भन्दा यो सबै कुराहरू प्रदर्शन गर्न, उहाँको श्रेष्ठता प्रदर्शन गर्नलाई, उहाँको महानता देखाउनलाई। आज तपाईँले हेर्नुहोस्, यो सारा संसार कति महान छ, यो समुद्र कति महान छ, यो पृथ्वी कति महान छ, यो सारा दुनियाँ कति महान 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 छ। तर त्यति महान छ यो पृथ्वी, यो ग्यालेक्सी प्रियजनहरू हो। तर कल्पना गर्नुहोस्, त्यो सबै फ्याट्टै बनाइदिने परमेश्वर कति महान होला। हो, त्यही भन्नलाई परमेश्वरले बनाउनु भएको यो सृष्टि, ताकि मानिसहरूलाई उहाँको महिमा गर्नलाई अल्छी नलागोस्, जाँगर होस्, उहाँको श्रेष्ठता देखेर, सृष्टिको महान बुद्धि र शक्ति देखेर मानिसहरूले चाहिँ के भनेदेखि ओहो भनेर भनुन्, र यस्तो महान परमेश्वर हुनुहुँदो रहेछ, अब उहाँभन्दा ठुलो कोही रहेनछ, अब उहाँ जस्तो ठुलो चिजले मलाई, ठुलो परमेश्वरले मलाई बोलाउनु भएको रहेछ भने चाहिँ तपाईँ हाम्रो हाइट चाहिँ कति छ त? तपाईँ हामी कस्तो मानिस, कति ठुलो मानिसहरू रहेछ त? हामी त परमेश्वरले हामीलाई डाइरेक्ट बोलाउनु भएको प्रियजनहरू, त्यसका हामी साना मानिसहरू होइनौँ। मानिसहरूले कति हामीलाई जातले केले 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 थिच्छ, त्यो थिचेर थिचिनेवाला छैन। परमेश्वरले हामीलाई चुनिसक्नु भएको छ। जसले थिच्न खोज्छ उनीहरू थिचिएका थिचे हुन्छन्। जसले तपाईँलाई र हामीलाई थिच्न खोज्छ जातले केले पढे लेखेको धनले आदि इत्यादि छैन भन्दै प्रियजन, वास्तवमा अन्ततोगत मजासँग थिचिने, सिङ्किने हुने गरेर थिचिने चाहिँ तिनीहरू हुन्, हामीहरू होइन। हामीहरूलाई त किनभने परमेश्वरको स्वतन्त्रता, परमेश्वरको स्वतन्त्रता होइन, परमेश्वरको शक्तिले हामीलाई सुरक्षा दिएको छ। आज हामी उहाँका सन्तान भइसकेका छौँ भनेपछि हामीलाई कसले थिच्न सक्ने प्रियजन? त्यसैले गर्दाखेरि चाहिँ के भनेदेखि आज हामीले यो कुरा बुझ्नुपर्छ कि परमेश्वरले यो सारा ब्रह्माण्ड सृष्टि गर्नुभएको कुरा के हो त भन्दाखेरि परमेश्वरको महिमाको लागि हो। बालबालिकाहरूले पनि चित्रहरूमा रङ्ग खेलाउने घरहरू बनाउन आनन्द मान्छन् कि मान्दैनन्? तपाईँले विचार गर्नुहोस् कि परमेश्वर किन रमाउनुहुन्छ? प्रियजन, हामीले हिजो अस्ति त्यहाँ चाहिँ के भनेदेखि के भन्छ मनोहरीमा घरहरू बनायौँ, घरै नभएको मान्छेको घर बनाइदिएपछि उनीहरूलाई कति आनन्द भयो। घर मात्रै बनाइदिएनौँ तर रङ पनि हालिदिएको छ, सेतो सेतो रङ पनि दलिदिएको छ, अनि कति आनन्द भयो, कति आनन्द भयो। प्रियजनहरू, त्यस्तै गरिकन तपाईँको आफ्नो छोराछोरीले कुनै एउटा ड्रइङ बनाएर रङ लगाएर चिटिक्क पार्यो भने तपाईँलाई कति आनन्द हुन्छ। प्रियजनहरू, तपाईँको छोराछोरी अहिले एसई पास गरेर ए प्लस ल्याएकोहरूको घरमा कति आनन्द छ, कति मजा छ, कति आमा बाउ छोराछोरीले आनन्द मानिराखेका छन्। प्रियजनहरू, मानेछ कि छैन? त्यस्तै गरिकन प्रियजनहरू, छोराछोरीको सफलतामा रमाउने भनेको आमा बाबु नै हो। छोराछोरीको सफलतामा रमाउने आमा बाबु नै हो भनेको जस्तै प्रियजनहरू, परमेश्वरको हामीहरूको सफलतामा रमाउने भनेको परमेश्वरै हुनुहुन्छ। हाम्रो सफलता भनेको हामीले जब हाम्रो बुवा आमाको आदर गर्यौँ, उहाँले भनेको मान्यौँ भने उहाँ खुसी हुनुहुन्छ। त्यस्तै गरिकन जस्तो हाम्रो परमेश्वरको आदर गर्यौँ र उहाँको आज्ञा पालन गर्यौँ भने त्यो आदर हुन्छ अनि उहाँ खुसी हुनुहुन्छ। त्यसकारण किन खुसी हुनुभएको त भन्दाखेरि उहाँले हामीबाट महिमा खोजिरहनु भएको छ। किन त भन्दा प्रियजनहरू, परमेश्वरले यो सारा मानिसहरू बनाउनु भएको छ उहाँको महिमाको लागि। त्यो मात्र होइन, यो सारा विश्व परमेश्वरले बनाउनु भएको छ उहाँको महिमाको लागि। आज हामीले उहाँको महिमा गर्नलाई पछि पर्नु हुँदैन, किनभने हामीले अर्को जीवन पाउनेवाला छैनौँ। हामीले जति कमाए पनि हामीलाई पुग्नेवाला छैन, तर परमेश्वरको महिमा गर्यो भने हामीलाई अनन्त अनन्तसम्मको लागि बाँच्नको लागि सम्पत्ति पुग्नेछ।
त्यसैले प्रियजनहरू, परमेश्वरको सृष्टि गर्नुभएको त गर्नुभयो, कस्तो थियो त परमेश्वरको सृष्टि भने साह्रै असल थियो प्रियजनहरू। प्रियजन, यो परमेश्वरको सृष्टि, विश्व जसले सृष्टि गर्नुभयो त्यो साह्रै असल थियो प्रियजनहरू। उत्पत्तिको 1:4 10मा, 12मा, 18मा, 21 र 25मा पनि भनिएको छ परमेश्वरले सृष्टि गर्नुभएको यो विश्व कस्तो थियो, असल थियो, राम्रो थियो। कस्तो राम्रो! परमेश्वरले सृष्टि गर्नुभएको कुरामा आफूले बनाउनु भएको हरेक थोक परमेश्वरले हेर्नु भएर भन्नुभएको कुराहरू हामी पाउँदछौँ कि यो साह्रै राम्रो छ, साह्रै असल छ। परमेश्वरले बनाउनु भएको कुराहरू साह्रै असल छ प्रियजन, साह्रै असल छ, उद्देश्यमूलक छ। ती सबैको काम परमेश्वरको महिमाको लागि नै हो। त्यसकारण परमेश्वरको महिमा खराब कुराले हुन सक्दैन, परमेश्वरको महिमा असल कुराले मात्र हुन सक्छ। त्यसकारण हामी असल असल बानी हुनुपर्दछ। परमेश्वरले हामीलाई असल बनाउनु भएको छ, परमेश्वरले यो संसारलाई असल बनाउनु भएको छ। परमेश्वरले बनाउनु भएको हामीलाई बनाउनु भएको उद्देश्य ठिक ठिक पुरा गर्ने किसिमले हामीलाई बनाउनु भएको छ भने आज संसारमा पाप भए तापनि भौतिक संसार अझै पनि परमेश्वरको नजरमा असल छ भनेर हामीले हेर्नु पर्दछ। प्रियजन, यो संसार असल नभइदिएको भएदेखि पापै पापमा डुबेको भए तापनि परमेश्वरले अझै पनि यो संसारलाई प्रियजनहरू बचाउने योजना गरिरहनु भएको छ, किनभने यसलाई परमेश्वरले असल देखिरहनु भएको छ। आज तपाईँ र म पापी छौँ भए तापनि परमेश्वरले हामीलाई वचनद्वारा सफा हुन सक्छ, सफा गर्न सकिन्छ भनेर असल बनाउँदै हुनुहुन्छ। किनभने प्रियजनहरू, परमेश्वरको वचन भनेको हामीलाई पवित्रतातिर डोर्याउने चिज हो। परमेश्वरको योजना भनेको हामीलाई उहाँसँग लगेर राख्ने चिज हो, ताकि हामी यो पृथ्वीदेखि स्वर्गसम्म गएर अनन्त अनन्तसम्म परमेश्वरकै महिमा गरिराखौँ। त्यसै कारण हामी असल छौँ प्रियजनहरू। तपाईँ मध्ये कुन चाहिँ खराब छ र? सबै हामी असल छौँ, किनभने हामी परमेश्वरले बनाइएका हौँ परमेश्वरको महिमाको लागि। 1 तिमोथी 4:1-3 के भन्छ भने भूत प्रेतका सिद्धान्ततिर मन लगाइरहेका हुन्छन् मानिसहरूले, त्यता नलगाऊ। भूत प्रेतका सिद्धान्ततिर मन नलगाऊ, तर परमेश्वरतिर मन लगाऊ। प्रियजन, यो कुरा 1 तिमोथी 4:4-5 पनि भनिएको छ। प्रियजनहरू, के भनिएको छ त भन्दा परमेश्वरले सिर्जनु भएको हरेक कुरा असल छ, त्यसै कारण तिमीहरू खराबतिर नजाऊ र धन्यवादका साथ ग्रहण गर, सबै थोक ग्रहण गर, कुनै पनि थोक इन्कार गरिनु पर्दैन। त्यसै कारण तिमी असल हुनेछौ, किनभने त्यो परमेश्वरको वचन प्रार्थनाले चोखो बनाइएको हुन्छ प्रियजनहरू। फेरि यहाँनिर हामीले भन्नु पर्दाखेरि के तपाईँहरूले अनर्थ पनि लाग्न सक्छ। कसरी अनर्थ लाग्न सक्छ त? परमेश्वरले सृजिनु भएको हरेक कुरा असल छ र धन्यवाद साथ ग्रहण गरे कुनै पनि थोक इन्कार गरिनु पर्दैन भनेर भन्दै गर्दाखेरि यसमा मानिसहरूले अनर्थ पनि लगाएका छन्, अनर्थ पनि लगाएका छन्। कस्तो अनर्थ लगाएका छन् त भन्दाखेरि माने मूर्तिहरूलाई प्रियजनहरू बनाउने के कुरा हो त? मूर्तिलाई बनाउने कुरा के हो त? ढुङ्गा हो, माटो हो, फलाम हो, सुन हो आदि। त्यो कसले बनायो? परमेश्वरले बनाउनु भयो त्यो थोकहरू। उसो भएदेखि परमेश्वरले ती थोक बनाउनु भएको हुनाले त्यसलाई इन्कार गरिनु पर्दैन, प्रार्थना गरेर ग्रहण गरे हुन्छ। उसो भएदेखि ती मूर्तिहरूलाई चढाउने भनेको दुध, दही, मोही, केरा, स्याउ आदि इत्यादि कसले बनाएको? परमेश्वरकै सृष्टि त हो। त्यसकारण त्यो प्रसादी त्यहाँ चढाएको कुरा चाहिँ परमेश्वरकै सृष्टि त हो भनेर प्रार्थना गरेर त्यसलाई ग्रहण गर्दाखेरि हुन्छ प्रियजनहरू। त्यसले गर्दा बाइबललाई कुव्याख्या र सुव्याख्या भनेर दुई प्रकारको व्याख्या हुन्छ प्रियजनहरू। कुन प्रसङ्गमा कसले कसलाई किन कहिले के उद्देश्यले भनेको प्रियजनहरू, तपाईँलाई मैले कतिपय डिटिएसमा सिकाइसकेको छु कि 6वटा प्रश्नहरू WH question हुन्छन् भनेर प्रियजनहरू। कसले कसलाई कुन प्रसङ्गमा कहिले किन के उद्देश्यले भनेको, यस्ता कुराहरू हामीले बुझेर मात्रै अर्थ लगाउनु पर्छ बाइबललाई भन्ने कुराहरू। नत्र भने यहाँनिर भनिएको छ कि जे सुकै पनि ग्रहण गरेर इन्कार गर्नु पर्दैन, ग्रहण गरे हुन्छ, तर प्रार्थना गरेर ग्रहण गर। उसो भएदेखि म प्रसाद पनि प्रार्थना गरेर ग्रहण गर्छु, यसको नाममा भन्दै प्रार्थना गरेर ग्रहण गर्छु, हुन्छ? त्यो भनेको होइन, असल गर भनेको, परमेश्वरलाई मनपर्ने काम चाहिँ गर भनेको प्रियजनहरू। जुनसुकै जेसुकै मानिसहरूले मलाई सोध्न आउँछन् प्रियजनहरू, यो काम गर्नुहुन्छ कि हुँदैन, त्यो काम गर्नुहुन्छ कि हुँदैन भनेर सोध्न आउँछन्। अनि मैले एउटै मात्रै उत्तर दिन्छु प्रियजनहरू, एउटै मात्रै उत्तर मेरो के छ भनेदेखि के काम गर्नुहुन्छ, के काम गर्नु हुँदैन, के खानुहुन्छ, के खानु हुँदैन भन्ने कुराहरू एउटै मात्रै उत्तर त्यो यस्तो छ कि तपाईँ आफैले सोच्नुहोस् कि परमेश्वरलाई सोध्नुहोस्, प्रभु मैले यो खानाले, यो गर्नाले, यो बोल्नाले तपाईँको महिमा हुन्छ कि हुँदैन भनेर एकतालि सोध्नुहोस्। र तपाईँलाई परमेश्वरले आफ्नो हृदयमा बोल्नुहुन्छ यसबाट मेरो महिमा हुँदैन भनेपछि त्यो जेसुकै होस् गर्न हुँदैन, त्यो जेसुकै होस् खान हुँदैन।
प्रियजन, त्यतिसम्म त हामीले बुझ्नु पर्यो नि, यसबाट परमेश्वरको महिमा हुन्छ कि हुँदैन सोध्नुहोस्। हुन्छ, योबाट महिमा हुन्छ भन्यो भने खाइदिनुहोस्, गरिदिनुहोस्, केही फरक पर्दैन। हुँदैन भनेर परमेश्वरले तपाईँलाई भन्नुभयो, तपाईँको आफ्नो ज्ञानले, बुद्धिले, बाइबल अध्ययनले हुँदैन यसबाट महिमा भने त तपाईँ त्यो काम गर्दै नगर्नुहोस्। त्यसै कारणले गर्दाखेरि असल भनेको के हो त? त्यो असल चिज हो जुन चिजले परमेश्वरको महिमा गर्ने काम गर्दछ, त्यसलाई के भनिन्छ? असल भनिन्छ। प्रियजनहरू, असल भन्ने बित्तिकै के हो त? हामीले बुझ्ने कुराहरू के छ त भन्दाखेरि असल भन्ने बित्तिकै परमेश्वरको महिमाको लागि गरिने जुनसुकै पनि कार्यलाई असल कार्य भन्छ। फर्मुला एउटा पक्रिनुहोस् है। असल काम भनेको के हो भने तपाईँले गरेको काम असल त्यो हो जुन काम गर्दा परमेश्वरको महिमा हुन्छ, त्यो असल काम हो। जुनसुकै काम गर्नुहोस्, त्यसबाट परमेश्वरको महिमा हुनु पर्यो, हो त्यही असल काम हो। जब जब हामी असल हुन्छौँ नि अनि हामी सफल हुन्छौँ। अस्ति पनि म काठमाडौँमा भन्दै थिएँ, जब जब हामी असल हुन्छौँ भनेको परमेश्वरले हामीहरूलाई कहिल्यै पनि मरिजाओस्, बिग्रियोस्, भत्कियोस्, नासियोस्, नोक्सान होस् भनेर हामीहरूलाई कहिल्यै पनि भन्नुहुन्न। जहिले पनि उच्चमा जाओस्, उच्चमा जाओस्, राम्रो होस्, धनी होस्, आत्मिक होस्, अनुशासित होस्, आनन्दित होस्, भाग्यमानी होस्, अन्त हिन्दूहरूले भन्ने कुरा हो, तैपनि आनन्दित होस् भनेर परमेश्वर जहिले पनि हामीलाई भन्नुहुन्छ प्रियजनहरू। तर हामी चाहिँ आनन्दित नहुने कामहरू गर्छौँ भने त्यो हाम्रो गल्ती हो। तर परमेश्वरले हामीलाई असल काम गर भनेर भन्नुभएको छ। असल काम भनेको के हो रे? त्यो हो जुन काम गर्नाले परमेश्वरको महिमा हुँदछ। अनि परमेश्वरको महिमै नहुने काम चाहिँ हामीले गर्नु नपरोस् प्रियजन हाम्रो जीवनभरिमा, किन अर्को जीवन हामीले पाउनेवाला छैन। यही नै हो लास्ट, फर्स्ट एन्ड लास्टै भन्नुपर्छ। अब अर्को जीवन पाउनेवाला छैन। त्यस कारणले गर्दाखेरि परमेश्वरको महिमा होस् भनेर हामी आउँदाखेरि तपाईँहरूकोमा आयौँ। तपाईँहरू हरेक व्यक्ति जसकोमा हामी आयौँ प्रियजनहरू, तपाईँहरू हरेक व्यक्तिभन्दा पनि हामी उमेरमा जेठो नै हो। को भन्दा चाहिँ हामी कान्छो थियौँ? कोही भन्दा नि कान्छो थिएनौँ हामी, सबभन्दा हामी चाहिँ बुढो खाडो मान्छे नै हो। तपाईँहरूसँग साधन छैन होइन, साधन छ, तर तपाईँहरू आउनु भएन मलाई भेट्न। तर म आएँ तपाईँलाई भेट्न। मैले भने तपाईँहरू एकदमै किन आउनु भएन भने चित्त दुखाएँ, दुखाइनँ, तर मैले भने म आउँछु, किनभने तपाईँहरूको आफ्नो काम छ, के छ। म एउटा के भने आत्मिक एउटा गार्जियन भइसकेपछि छोराछोरीहरूको चाहिँ समस्या बुझ्न सक्दैन भने त्यस्तो पनि गार्जियन हुन्छ। तपाईँहरूको कतैको ड्युटी जानु छ, कसैको के जानु छ, कसैको के जानु छ। अनि उहाँ अब ड्युटीमा पनि मैले कतिजना पुलिस नानीहरूलाई भेटेँ, ड्युटीमै पनि भेटेको छु र दुईवटा भए पनि चक्लेट खुवाइदिएछु। नानी मुख अलिकति तिम्रो सुकेको होला, यो चक्लेट मुखमा हालेर चाहिँ यसो मुख गुलियो पार है नानी, अरू के ल्याउन सकिएन भन्दै। प्रियजनहरू, कति चाहिँ हामीलाई चाहिँ के भनेदेखि हामीलाई खुवाउनु भयो, पियाउनु भयो, तपाईँहरूले प्रेम कति धेरै दिनुभयो, कस्तो ठुलो इनाम, कस्तो ठुलो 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 हाम्रो चाहिँ घमण्डा जस्तो घमण्डा के हाम्रो विश्वासीको परिवार कति महत्त्वपूर्ण परिवार छ। यो खुवाउने कि त्यो खुवाउने कि, हामी उहाँ चाहिँ के भनेदेखि सुरज भाइ सानोकोमा के के गर्दै थिएँ, खाँदा खाँदा नै ओभरै खाएछु, ओभरै खाइहालेछु। प्रियजनहरू, त्यो प्रेम खाएको त हो, प्रेमले गर्दाखेरि प्रियजनहरू। त्यसले गर्दाखेरि हामी सबैको काम एउटै कुरा हो, जेसुकै गरौँ परमेश्वरको महिमाको लागि गरौँ, किनभने परमेश्वरले आज हामीलाई सृष्टि गर्नुभएको उहाँकै महिमाको लागि हो। तपाईँ हामी एक हुनुपर्छ, तपाईँ हामी एक हुनुपर्छ, पवित्र हुनुपर्छ, तपाईँ हामी एक भएर अगाडि बढ्नुपर्छ। हाम्रो यो परिवार दिनदिनै भेटेका छौँ हामी, दिनको दुईचोटि हामीहरू वचन सुनेका छौँ, दिनको दुईचोटि हामी देखादेख गरेका छौँ, दिनको दुईचोटि तपाईँहरूको लागि प्रार्थना गरेका छौँ, दिनको दुईचोटि परमेश्वरको वचन सुनाएका छौँ, त्यही पनि अझ सुन्नुहोस् भनेर तपाईँलाई युट्युबमा पठाइदिएका छौँ। प्रियजन, हाम्रो बिचमा जस्तो घनिष्ठता अरू कसकोमा हुनुपर्छ? कसैकोमा हुनु हुँदैन, कसैकोमा हुँदैन। किनभने हामी निरन्तर एक वर्ष होइन, दुई वर्ष होइन, कति वर्षदेखि हामी निरन्तर अनि निरन्तर हामी भेटिराखेका छौँ, तपाईँहरूको लागि प्रार्थना गरिराखेका छौँ, तपाईँहरूलाई हामी उन्नति गराइराखेका छौँ, तपाईँलाई हामी सक्षम बनाउने कोसिस गरिराखेका छौँ। यो कुनै स्कुल र कलेजको जस्तो फिस लिएर पढाउने विषय होइन। के हामीले फिस लिएका छौँ त यो सङ्गति गरे बापतमा? यो फिस यो हाम्रो जागिर हो त? हामीले जागिर खाएको हो त? होइन नि। जागिर खाएको भएदेखि तपाईँले तलब दिनु पर्थ्यो, अथवा स्कुल यो कलेजमा फिस लिएर पढाउने कलेज भएको भए तपाईँले फिस दिनु पर्थ्यो। त्यो त केही पनि छैन यहाँ। सित्तैमा आउनुहोस्, सित्तैमा सिक्नुहोस्। यो चिज भनेको त्यस्तो, किनभने हाम्रो परमेश्वर अनुग्रहकारी परमेश्वर हुनुहुन्छ अनि हामी उहाँको महिमा सबैजना मिलेर गर्दैछौँ। किनभने आजको विषयले के भन्छ प्रियजनहरू भने, त्यसैले परमेश्वरले यो विश्व सृष्टि गर्नुभएको एउटै मात्रै उद्देश्य छ कि सबैजना मिलेर उहाँको एकै मनले भएर उहाँको महिमा गर्न गरेको होस्। आज हामी प्रण गर्नेछौँ, सबैजनाले हात उठाएर भन्नेछौँ, म परमेश्वरको महिमा गर्ने काममा म मेरो जीवन दिनेछु। हालेलुया। परमेश्वरको महिमा गर्ने काममा म मेरो जीवन समर्पित गर्नेछु। हामी सबैले भन्नेछौँ आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ सर्वशक्तिमान परमेश्वर, तपाईँ राजाको राजा, प्रभुहरूको प्रभु। हामी सबैलाई तपाईँ परमेश्वर सृष्टि गर्नुभएको छ प्रभु, तपाईँको महिमाको लागि सृष्टि गर्नुभएको छ। आज हामीले सास फेरिराखेका छौँ त तपाईँकै महिमाको लागि, आज हामी वचन बोलिराखेका छौँ त तपाईँकै महिमाको लागि, आज हामीले चर्च जान्छौँ तपाईँकै महिमाको लागि, आज हामी जिएका छौँ तपाईँकै महिमाको लागि। आज हाम्रो सम्पूर्ण काम एउटै मात्रै हो प्रभु गर्ने, त्यो चाहिँ तपाईँको महिमा हो प्रभु। हामीलाई अझ तपाईँको महिमा मात्रै गर्ने छोराछोरी तपाईँ परमेश्वरले बनाउनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु। धन्यवाद दिन्छु परमेश्वर, सबै सबै धन्यवाद बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन, आमेन। हुन्छ, आशिषको लागि चाहिँ मोहन दाईलाई फेरि समय दिँदैछु। मोहन दाई कता हुनुहुन्छ? म्युट खोलिसकेको छ। हुन्छ, मोहन दाई हुनुहुन्न भनेदेखि हाम्रो सन्त प्रजा, सन्त चौधरीले आशिष बोलिदिनुहोस् ल।
हुन्छ हुन्छ। सानोको आशिषको प्रार्थना गर्ने छोटो हामी आज गुरुबाबाट सिकेका छौँ। सृष्टिको एउटै उद्देश्य, तपाईँ हामीलाई बनाउने एउटै उद्देश्य परमेश्वर आफ्नो महिमाको निम्ति हो। हामीले भनिसक्यौँ, हामी परमेश्वरको महिमाको लागि नै हामी तयार रहनुपर्छ। आउनुहोस् प्रार्थना। परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। विशेष गरिकन गुरुबाको निम्ति प्रार्थना गर्दछौँ। पिता, तपाईँ गुरुबालाई स्वस्थ जीवन दिनुभएको छ, धन्यवाद। सधैँ स्वस्थ राख्नुहोस् अनि प्रार्थना गर्दछौँ। अनि यसरी नै हामी सबैजना मिलेर तपाईँको महिमा गर्नेछौँ। पिता, सधैँ सधैँको लागि हामी तपाईँको महिमा गर्नेछौँ। हामी सबैजना मिलेर यसरी यो जुम सङ्गति पनि तपाईँको इच्छा हो, तपाईँको योजनाभित्र पर्दछ। अनि आज तपाईँ परमेश्वर हामी सबैलाई तपाईँले यस जुम सङ्गतिमा सङ्गति गर्नको निम्ति तपाईँको इच्छा दिनुभएको छ। धन्यवाद दिँदछौँ पिता। गुरुबालाई आशिष दिनुहोस्, गुरुआमालाई, स्यारोनलाई, सबैलाई आशिष दिनुहोस्। हामी सबैजना जुन परिवारमा जति छौँ सबैलाई तपाईँ आशिष दिनुहोस् प्रार्थना गर्दछौँ। धन्यवाद दिँदछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र कृपा, पवित्र आत्माको सङ्गति अनि सहभागिता प्रभु येशू तपाईँको दोस्रो आगमन नहुन्जेलसम्म हामी सबैमाथि, हाम्रो जुम परिवारमाथि, विश्व मण्डलीमाथि, रोगी बिमारीहरूको परिवारमाथि अनि हामी र हाम्रो परिवारमाथि तपाईँको अनुग्रह र कृपा सदा सदाको निम्ति रहिरहेको होस्, येशू प्रभुको नाउँमा, आमेन।
आमेन, आमेन। हुन्छ, पास्टर सन्तज्यूलाई धेरै धेरै धन्यवाद दिन्छु। हुन्छ, वचन यहीँनिर सकिन्छ। सबैलाई धेरै धन्यवाद दिन्छु। जय मसीह, गड ब्लेस you.